यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा ख्रिस्टीय अभिवादन, जय मसीह, स्वागत भन्न चाहन्छु। र विशेष गरिकन आज हामी एकदमै महत्त्वपूर्ण विषय अर्थात् अस्ति 5 दिन अगाडि जुन इन्डियामा एकदमै ठुलो घटना घट्यो, जुन एयर इन्डियाको प्लेन क्र्यास भएको थियो, अनि त्यो विषयलाई लिएर आज यहाँहरूको बिचमा बोल्न गइराखेको छु। अनि यो चाहिँ साँच्चै नै एउटा अदृश्य शक्ति को त्यहाँनिर चाहिँ ठुलो काम भएको छ भन्ने कुरालाई आज तपाईँसँग म एकदमै प्रमाणित गर्न चाहन्छु। धेरैजनाले हामीले कतिपल्ट सोच्छौँ होइन, घटनाहरू घट्ने गर्छन् यो संसारमा, अब त्यस्तै भएर चाहिँ मान्छेहरू मर्नु थियो, मरेर गए भनेर धेरैजना हिन्दू जो धर्मगुरुहरू हुनुहुन्छ उहाँहरूले पनि त्यो बारेमा बताइराख्नु भएको छ, अथवा भनौँ धेरैजनाले चाहिँ यो विषयमा भिडियोहरू बनाइराख्नु भएको छ। आज वास्तवमा त्यहाँ चाहिँ एउटा योजनाबद्ध रूपमा चाहिँ त्यहाँनिर त्यो घटना घटिराखेको थियो भन्ने कुरालाई आज विभिन्न प्रमाणहरूद्वारा तपाईँलाई म देखाउन चाहन्छु। अनि हामीले यो घटनाबाट हामीले सिक्नुपर्ने के हो त पाठ, होइन, कसको प्रभाव थियो त्यहाँनिर अनि कसले चाहिँ योजना गरेको थियो भन्ने कुरालाई पनि हामी हेर्नेछौँ। हेर्नुहोस्, यो संसारमा अहिले दुई प्रकारको शक्तिहरू हामीले पाउँदछौँ। एउटा शक्ति चाहिँ परमेश्वरको अदृश्य शक्ति र अर्को शक्ति भनेको चाहिँ दुष्ट दियाबलसको अदृश्य शक्ति है। यो दुईवटै शक्तिले चाहिँ यो संसारमा राज्य गर्न चाहन्छ, मानिसको हृदयमा राज्य गर्न चाहन्छ। अनि आज तपाईँ र मेरो हृदयलाई चाहिँ आज हामीले कसलाई चाहिँ हामीले स्थान दिइराखेका छौँ भन्ने कुरालाई पनि हामीले बुझ्न जरुरी छ। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई अल गर्नुहोला, ताकि आउँदा दिन आउँदा समयमा जब पनि तपाईँको बिचमा म भिडियो ल्याउनेछु त्यति बेला तपाईँले नोटिफिकेसन प्राप्त गर्नुहुनेछ भन्दै, विशेष गरिकन अस्ति 5 दिन अगाडि अर्थात् 12 तारिक, जुन 12 तारिकमा चाहिँ एउटा ठुलो घटना घट्यो। इन्डियाको अहमदाबाददेखि लन्डनको लागि उडेको एयर इन्डियाको प्लेन 5 मिनटभित्रमै उडेको 5 मिनटभित्रमा नै चाहिँ क्र्यास भएको कुराहरूलाई, त्यहाँ विस्फोट भएको कुराहरूलाई, त्यहाँ ठुलो एउटा घटना घटेको कुराहरूलाई हामी सबैलाई थाहा छ र यो बारेमा धेरैजनाले अहिलेको समयमा भिडियोहरू बनाइराख्नु भएको छ। त्यहाँनिरको विशेष दृश्यलाई हामी याद गरौँ, विचार गरौँ, के कारणले चाहिँ त्यहाँनिर चाहिँ त्यो क्र्यास हुन पुग्यो त, के चाहिँ त्यहाँनिर चाहिँ के नयाँ पाइलटहरू थियो होइन, नयाँ पाइलटले चाहिँ त्यो फ्लाइटलाई चाहिँ उहाँहरूले गाइड गर्दै हुनुहुन्थ्यो होइन है। उहाँहरू एकदमै अनुभवी पाइलटहरूद्वारा चाहिँ त्यो हवाई होइन उहाँहरूले चाहिँ उडाउँदै हुनुहुन्थ्यो। भन्नुको अर्थ के हो भने पाइलटको कुनै पनि त्यहाँनिर चाहिँ कमी कमजोरीको कारणले गर्दाखेरि त्यो घटना घटेको थिएन। अनि दोस्रो कुरा मौसम, कतिपल्ट चाहिँ यसरी हवाई जुन दुर्घटनाहरू हुने गर्दछन् अनि विशेष कारण भनेको चाहिँ मौसमको कारणले गर्दाखेरि पनि हुनसक्छ भन्ने कुरा हामी भनेको हामी सुन्छौँ। तर त्यो दिनमा एकदमै मौसम क्लियर भएको कुराहरू, एकदमै सफा मौसम भएको कुराहरूलाई हामीले सुनेका छौँ। यस कारणले गर्दाखेरि मौसमको कारणले पनि यो भएको होइन। अब अर्को कारण भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ हामी सबैलाई थाहा छ र प्लेनमा चाहिँ होइन ठुल्ठुला विमानहरूमा चाहिँ दुईवटा इन्जिनहरू हुन्छन्। एउटा इन्जिनमा यदि समस्या आउँछन् भने, एउटा इन्जिनमा एउटा खराबी कुराहरू देखिन्छन् भने चाहिँ अर्को इन्जिनले चाहिँ आफ्नो काम गर्छन् र त्यो यात्रा चाहिँ एकदमै सफल बनाउँछन् भन्ने कुराहरूलाई चाहिँ उहाँहरूले बताउने गर्नुहुन्छ। तर त्यो दिनमा चाहिँ अकस्मात अचम्म तरिकाले र अहिलेसम्मको इतिहासमा नभएको दुईवटै इन्जिन चाहिँ त्यो समयमा फेल भएको कुरा हामी पाउँदछौँ। यो चाहिँ के हो भन्दाखेरि यो कुरालाई चाहिँ कसैले पनि विश्वास गर्न सक्दैनन्, तर जो कुरा चाहिँ विश्वास गर्न सक्दैनन् त्यही कुरा चाहिँ भयो कि दुईवटै इन्जिन चाहिँ फेल भएको कुराहरू हामी पाउँदछौँ। अब यो के कारणले हुन सक्छ त होइन, यो हुनुको रहस्यको कुरा के हो त, आज हामी खोतल्ने प्रयास गर्नेछौँ है, खोतल्ने प्रयास गर्नेछौँ। म तपाईँलाई भन्न चाहन्छु, यहाँ दुष्ट दियाबलसको एकदमै ठुलो काम छ र दुष्ट दियाबलसद्वारा यो योजनाबद्ध रूपमा उसले काम गरेको कुरा आज तपाईँलाई म विभिन्न प्रमाणहरू देखाउँदै यो भिडियोलाई अगाडि बढाउन चाहन्छु है। यसको तपाईँले टाइम अथवा तारिक याद गर्नुहोला, डेटलाई याद गर्नुहोला। यो चाहिँ 2025 12 तारिक र 6 को महिना थियो, अर्थात् 2025 12 6मा है यो घटना घटेको थियो, याद गर्नुहोला। त्यसपछि के भयो भन्दाखेरि चाहिँ विशेष गरिकन त्यहाँनिर यात्रा को क्रममा चाहिँ विशेष दुईजना एकदमै महत्त्वपूर्ण व्यक्तिहरू रहेका छन्। एउटा चाहिँ त्यहाँनिर चाहिँ भनेको छ कि गुजरातको पूर्व सीएम जस्तै विजय रूपानी भनेर भनिएको छ, उहाँ त्यो सवारमा उहाँ हुनुहुन्थ्यो र उहाँको त्यहाँ मृत्यु भएको छ। उहाँ चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ गुजरातको पूर्व सीएम विजय रूपानी है। त्यसै गरिकन अर्को एकजना व्यक्ति, महत्त्वपूर्ण व्यक्ति, जसको चाहिँ यो फ्लाइटमा चाहिँ त्यो घटना दुर्घटनामा चाहिँ त्यो घटनामा चाहिँ मृत्यु नभएको व्यक्ति चाहिँ को हुनुहुन्छ? रमेश विश्वास कुमार हुनुहुन्छ, उहाँको चाहिँ मृत्यु भएन। यो दुईवटा महत्त्वपूर्ण व्यक्तिहरूको बारेमा पनि हामीले हेर्नेछौँ है। पूर्व सीएम जो विजय रूपानी हुनुहुन्छ, उहाँको एकदमै चाखलाग्दो कुरा के रहेछ भन्दाखेरिमा चाहिँ उहाँको हामीले अहिले एकदमै सामाजिक सञ्जालमा एकदमै भाइरल भइराखेको छ, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँको एकदमै फेभरेट नम्बर 12 6।
मैं तुम्हें विजय रूपानी के घर ले चलता हूँ और उनके घर के बाहर ये जो इनकी कार है, देखो उसका नंबर है 1206। ये नंबर उनको बहुत पसंद था। और फिर मैं आपको बता रहा हूँ, उनके पास जो स्कूटी पड़ी है उस स्कूटी का नंबर भी है 1206। ये नंबर उनका बहुत पसंदगी का नंबर था। और जब उनकी मौत हुई प्लेन में तो उस दिन तारीख भी थी 12/6 और साथ में उनकी जो सीट थी उस सीट का नंबर भी था 12/6। क्या ये सब कुछ अचानक से हो गया या इसके पीछे कोई ना कोई कनेक्शन है या कुछ गलत बात है?
हेर्नुहोस् है, 12 6 याद गर्नुहोस् है। उहाँको फेभरेट नम्बर भनेको चाहिँ 12 0 6 हैन। त्यसैले नै हामीले हेऱ्यौँ भने चाहिँ उहाँको गाडीको नम्बर पनि 12 0 6। म तपाईँलाई यहाँ फोटो पनि राख्न चाहन्छु, तपाईँले यहाँ अहिले फोटो देख्न सक्नुहुन्छ। उहाँको गाडीको नम्बर पनि 12 0 6। त्यसैले नै उहाँको स्कुटीको, बाइकको होइन, स्कुटीको नम्बर पनि 12 0 6, उहाँको फेभरेट नम्बर है, उहाँको फेभरेट नम्बर 12 0 6। त्यसरी नै उहाँको सिट नम्बर पनि तपाईँले हेर्नुभयो भने 12, उहाँको सिट नम्बर पनि यहाँनिर के मिलेको छ भन्दाखेरि चाहिँ 12 हो। त्यसरी नै उहाँको मृत्यु पनि 12/06, अर्थात् 6 को महिना 12 गते 12 तारिकमा उहाँको मृत्यु भएको कुरा हामीलाई थाहा छ हैन। अब यो दिनको लागि हेर्नुहोस् है, यो दिनको लागि केही व्यक्तिहरूले चाहिँ 2024मा, अहिले हामी 2025मा छौँ, तर 2024मा नै फेसबुकमा अनि इन्स्टाग्राममा केही व्यक्तिहरूले चाहिँ आजको दिनको घटनाको बारेमा लेखिएको रहेछ। यो पनि मिडियामा अहिले भाइरल भइराखेको छ है। यो स्क्रिनसट मैले लिएको छु, यो स्क्रिनसट पनि तपाईँले हेर्नुभयो भने यो दिनमा चाहिँ ठुला ठुला व्यक्तिको पनि मृत्यु हुनेछन् भनेर यहाँनिर चाहिँ हिन्दी भाषामा लेखिएको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ है, यहाँनिर हेर्न सक्नुहुन्छ। यो दिनलाई तोकेर नै स्पष्ट रूपमा उनीहरूले लेखेका छन्। त्यसै गरिकन तपाईँले हेर्नुभयो भने मिड डे भन्ने एउटा पत्रिका रहेछ है, अनि अहिले एकदमै व्यापक रूपमा भाइरल भइराखेको छ। मिड डे पत्रिकाले चाहिँ त्यो दिन जुन दिनमा चाहिँ त्यहाँनिर प्लेन क्र्यास भयो त्यसको बिहान नै एउटा फोटो राखेको रहेछ। मिड डे भन्ने एउटा पत्रिका तपाईँले गुगलमा तपाईँले सर्च गर्नुभयो भने, तपाईँले युट्युबमा सर्च गर्नुभयो भने एउटा त्यहाँनिर चाहिँ एउटा च्यानल आउँछ, उहाँहरूको एउटा वेबसाइट आउँछ। त्यहाँनिर तपाईँले हेर्नुभयो भने मिड डेले चाहिँ एउटा फोटो राखेको रहेछ। त्यो फोटो यहाँहरूको बिचमा पनि म राख्नेछु। तपाईँले विश्वास गर्नु भएन भने तपाईँले गुगलमा गएर सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। अनि उसले बिहान एउटा फोटो सार्वजनिक गरेको थियो। अनि त्यो फोटोमा चाहिँ एयर इन्डियाको प्लेन चाहिँ एउटा घरमा हैन चाहिँ अड्किराखेको हैन, आधी चाहिँ घुसिराखेको छिरिराखेको त्यो फोटो आउँदछ। अनि त्यसको लगतै दिउँसो चाहिँ एयर इन्डियाको सेम हैन, सेम जो दृश्य रहेको छ सेम त्यसरी नै एउटा घरभित्र चाहिँ त्यो प्लेन छिरिगएको कुरा तपाईँले हामीले हेर्न सक्छौँ है, हेर्न सक्छौँ। अब यो सबै कुराहरूलाई समेटेर हेर्दै गर्दाखेरि चाहिँ सबैभन्दा सुरुमा त जो सीएम हुनुहुन्थ्यो उहाँको फेभरेट नम्बर 1206, उहाँको सिट नम्बर 12, त्यसै गरिकन स्कुटीको नम्बर त्यस्तै, त्यसै गरिकन यता आएर गाडीको नम्बर त्यस्तै, र उहाँको मृत्यु पनि 1206मा भएको कुरालाई हामीले देख्न सक्छौँ। अब अर्को कुरा विशेष गरिकन जो रमेश विश्वास कुमार भनेको जुन व्यक्ति हुनुहुन्छ अनि उहाँको चाहिँ मृत्यु भएको भएन त्यो समयमा है, उहाँ बाँच्नुभयो हैन, उहाँ बाँच्नुभयो। अब उहाँको पनि विषयमा हेर्ने हो भने चाहिँ उहाँको तपाईँले हामीले हेऱ्यौँ भने सिट नम्बर पनि 11, हेर्नुहोस् है, सिट नम्बर 11, त्यसै गरिकन उहाँको हस्पिटलको बेड नम्बर पनि 11, सिट नम्बर 11 र बेड नम्बर हस्पिटलको बेड नम्बर पनि 11। अब यो
जो कि टिकट में साफ साफ लिखा हुआ है। अगर हम रमेश विश्वास कुमार, जो कि केवल एकलौता ऐसा व्यक्ति था जो जिंदा बचा था इस प्लेन हादसे में, भाई उसका अगर हम सीट नंबर चेक करें ना तो उसका सीट नंबर आप साफ साफ देख सकते हैं, टिकट आपके आंखों के सामने है। उसका सीट नंबर था 11A। आप लोग बच गया था ना, उसका हॉस्पिटल का जो बेड था ना, उस बेड का नंबर भी 11 ही था।
11 नम्बरको विषयमा कुरा गर्दै गर्दाखेरि 1998मा पनि एउटा विमान दुर्घटना भएको थियो जहाँ सबै यात्रुको मृत्यु हुन्छ तर एकजना व्यक्तिको मृत्यु हुँदैन। त्यो व्यक्ति पनि 11 नम्बरको सिटमा बसेको कुरालाई यहाँनिर हामी देख्न सक्छौँ। यो दुईटा 11 र 12 अनि 12 र 6 लाई हामीले यहाँ मिलाएर हेर्ने हो भने चाहिँ म सबैभन्दा सुरुमा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ 1206 अथवा भनौँ 12मा प्लस तपाईँले 6 गर्नुभयो भने 18 बन्छ। अब अलिकति गहिरो कुरामा हामी जाउँ। 1206 अर्थात् 12मा प्लस 6 गऱ्यो भने के हुन्छ? 18 बन्छ। अनि 18लाई हामीले 3 भागमा विभाजन गऱ्यौँ भने के बन्छ? 6 6 6 बन्छ। हेर्नुहोस् है, 3वटा 6 बन्छ। 3वटा 6 भनेको 666 भनेको के हो? यो शैतानको नम्बर हो। याद गर्नुहोस्, यो शैतानको नम्बर हो। यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा, अब यो फेरि तपाईँले भन्नुहोला होइन, यो चाहिँ कसरी हुन्छ भनेर भन्नुहोला, त तपाईँले याद गर्नुहोस्, सीएमको फेभरेट नम्बर गाडीमा पनि होइन 1206 तपाईँले देख्न सक्नुहुन्छ, स्कुटीमा पनि तपाईँले 1206 देख्न सक्नुहुन्छ, सिट नम्बर पनि तपाईँले 1206 देख्न सक्नुहुन्छ। त्यसरी नै तपाईँको उहाँको मृत्यु पनि 1206मा भएको कुरालाई तपाईँले देख्न सक्नुहुन्छ। यहाँ एकदमै लुकेको रहस्य रहेको छ, एकदमै लुकेको रहस्य, भित्री रहस्य तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ है। यहाँ दुष्टको शैतानको ठुलो योजना छ। अब 11 नम्बरमा बस्ने जो विश्वास, रमेश विश्वास कुमार भनेको जो व्यक्ति रहेको छ, अनि उहाँको चाहिँ के छ भन्दाखेरि चाहिँ 11 नम्बर है, 11 नम्बर सिट पनि 11 नम्बर र हस्पिटलको बेड पनि 11 नम्बर। अनि यो घटनाको बारेमा फेरि के भएको थियो भन्दाखेरि चाहिँ दुईजना व्यक्तिले चाहिँ हामीले अघि पनि हेऱ्यौँ, फेरि पनि तपाईँले हेर्न सक्नुहुन्छ, म फेरि पनि यहाँ राख्न चाहन्छु है। यो घटनाको बारेमा चाहिँ त्यो मान्छेहरूले कसरी थाहा भयो जसले चाहिँ इन्स्टाग्राममा र फेसबुकमा 2024मा नै यो घटना हुनेछ भनेर कसरी थाहा भयो? हेर्नुहोस्, यो संसारमा अदृश्य एउटा शक्तिलाई पुज्ने व्यक्तिहरूको समूह पनि रहेको छ, बुझ्नुभयो? यो संसारमा यसलाई एकदमै भयङ्कर एउटा शक्तिलाई पुज्ने अथवा दुष्ट आत्मालाई पुज्ने है, दुष्ट आत्मालाई आफ्नो जीवन दिएर चाहिँ त्यो दुष्ट आत्माबाट विभिन्न सरसल्लाहहरू लिने व्यक्तिहरूको ठुलो समूह छ। तपाईँ र म विश्वासी हौँ, जसरी हामी परमेश्वरसँग प्रार्थना गर्छौँ र परमेश्वरले पनि विभिन्न मानिसहरूलाई चाहिँ उहाँको आत्मा अनुसार चलाउनुहुन्छ, त्यसरी नै सेम त्यसरी नै यो संसारमा एउटा दुष्टलाई पुज्ने पनि एउटा समूह छ। एकदमै एकदमै भयङ्कर रूपमा दुष्टसँग सल्लाह लिने, दुष्टलाई प्रार्थना गर्ने, दुष्टलाई आफ्नो आत्मा बेच्ने र दुष्ट आत्माबाट आफ्नो जीवनको लागि चाहिने हरेक कुराहरू लिने एउटा समूह छ, जसलाई चाहिँ इलुमिनाटी भन्छ। इलुमिनाटी भन्छ, जसलाई तपाईँले हेर्नुभयो भने त्यो एउटा यस्तो खालको सङ्गठन हो, एउटा यस्तो समूह हो, त्यहाँनिर चाहिँ आत्माको पनि किनबेच हुन्छ भन्छ। तपाईँले गुगलमा गएर, तपाईँले युट्युबमा गएर तपाईँले सर्च गर्नुभयो भने त्यहाँ भयङ्कर कुरा तपाईँले पाउनुहुन्छ, जसलाई चाहिँ इलुमिनाटी भन्छ है। हो, त्यो एउटा समूहद्वारा परिचालित व्यक्तिहरू हुन् यिनी, यो व्यक्तिहरू जसले चाहिँ 1206लाई मन पराउँछन्, जसले चाहिँ 11 नम्बर, तपाईँलाई थाहा छ 11 नम्बरको अर्थ के हो? 11 नम्बर जो व्यक्तिको मृत्यु भएको छैन त्यो व्यक्तिको सिट नम्बर 11, यता आएर बेड नम्बर, हस्पिटलको बेड नम्बर 11 हुनुको अर्थ के हो? 11 नम्बर तपाईँलाई म यहाँ फोटो राख्ने छु, एउटा शैतानको एउटा त्यहाँनिर चाहिँ नम्बर भनेर हामी भन्दछौँ, जसले चाहिँ तपाईँले हात यस्तो गरेर तपाईँले यहाँ बसेको एउटा दुष्ट आत्मालाई तपाईँले देख्न सक्नुहुन्छ। यस कारणले गर्दा तपाईँले धेरै जनाले भनेको कुरा तपाईँले सुन्नु भएको होला कि हामीले चाहिँ विश्वासीहरू चाहिँ यसरी चाहिँ फोटो खिच्नु हुँदैन भनेर भन्छौँ, होइन, भन्छन्। हो, कारण चाहिँ के हो भन्दाखेरि त्यो दुष्ट आत्माको नम्बर हो 11 नम्बर है। 11 नम्बर भनेको दुष्ट आत्माको नम्बर हो भनेर उनीहरूले विश्वास गर्छन्। त्यो हामीले विश्वास गर्ने भन्दा पनि उनीहरूले जसले चाहिँ त्यो दुष्टलाई, शैतानलाई पुज्छ, अनि त्यो हो 11 नम्बर, त्यो 11 नम्बरमा बसेको कारणले गर्दाखेरि चाहिँ यहाँ के भएको छ त, रमेश विश्वास कुमारको मृत्यु भएको छैन। हेर्नुहोस् है, मृत्यु भएको छैन। भन्न खोजेको कुरा के हो भने यो घटनामा थुप्रै मानिसहरूले यो भविष्यवाणी गरेका थिए है। अनि पत्रिकामा बिहानको समयमा त्यो एक प्रकारको ठ्याक्कै यो प्लेनसँग मिल्दोजुल्दो फोटो पोस्ट हुनुमा है, त्यो पत्रिकाभित्र त्यो न्युज पेपर जो वेबसाइट रहेको छ त्यो भित्र पनि काम गर्ने चाहिँ यहाँ उनीहरूको ग्रुपका व्यक्तिहरू छन् भन्ने कुरालाई हामीले अनुमान लगाउन सक्छौँ। जसले यो भविष्यवाणी गरे 2024मा यो खालको घटना हुँदैछ भनेर यहाँनिर भए होइन, उनीहरूले भविष्यवाणी गरेर त्यहाँनिर चाहिँ लेखिएका थिए। ती सबै कुराहरू चाहिँ उनीहरूको ग्रुप रहेको कुरालाई चाहिँ हामी अनुमान लगाउन सक्छौँ। अब यहाँ देखाउन भन्न खोजेको कुरा चाहिँ के हो त है, के हो त यो जति बेला यो नम्बरहरू दोहोरिराखेको हामी पाउँदछौँ होइन, नम्बरहरू दोहोरिराखेको छ, 11 नम्बर दोहोरिएको छ, 12, 12 6, 12 6, 12 6, जता पनि तपाईँले 12 6लाई देख्न सक्नुहुन्छ। सिएमको फेभरेट नम्बर, स्कुटीको नम्बर, गाडीको नम्बर होइन, उहाँको मृत्युको जुन डेट 12/6 भनिसकेपछि सबै कुरा दोहोरिराखेको छ। यसलाई चाहिँ हामी यो चाहिँ त्यत्तिकै भएको घटना होला भनेर हामी भन्न सक्दैनौँ। अनि दुईवटा इन्जिन फेल हुनु त्यही दिनमा होइन भनिसकेपछि अनि फेसबुकमा, इन्स्टाग्राममा मानिसहरूले यो बारेमा लेख्नु, अनि पत्रिकामा चाहिँ त्यो फोटो बिहान बिहानै त्यो फोटो आउनु, अनि त्यसपछि सेम फोटो तपाईँले यहाँ मैले राखिदिनेछु, सेम फोटो चाहिँ आज जो फोटो एकदमै भाइरल भइराखेको छ है, तपाईँले खोज्न हेर्न सक्नुहुन्छ। भन्न खोजेको कुरा के हो भन्दाखेरि चाहिँ 11 नम्बरमा बस्ने जो व्यक्ति चाहिँ मरेन है, 11 नम्बरको सिटमा बस्ने र 11 नम्बरको चाहिँ हस्पिटलको बेडमा बस्ने व्यक्तिको चाहिँ मृत्यु भएन। यहाँ शैतान दुष्टले के गर्न खोजेको भन्दाखेरि नि 11 नम्बरलाई तिमीहरूले रोज्यौ भने तिमीहरूको मृत्यु हुँदैन भन्न यहाँ उसले पाठ पढाउन चाहिरहेको छ होइन, हाम्रो के भन्छ ब्रेन वास गर्न खोजिराखेको छ। 11 नम्बरमा तिमीहरूले अथवा 11 नम्बरलाई तिमीहरूले रोज्यौ भने 11 नम्बरको अर्थ के हो? शैतान हो।
हो, यो 11 नम्बरले तिमीहरूले रोज्यौ भने तिमीहरूको जीवनको यात्रामा हैन तिमीहरू चाहिँ सफल हुनेछौ, तिमीहरू मृत्यु हुने छैनौ भनेर हामी प्रकाशको पुस्तकमा हामीले हेर्छौँ भने चाहिँ अन्त्यको दिनमा चाहिँ उसले चाहिँ हैन मान्छेहरूले चाहिँ त्यो शक्ति दिनेछ हैन भनेर पनि हामी पाउँदछौँ। अनि त्यसले चाहिँ अचम्म अचम्मको कामहरू गर्नेछ भनेर हामी पाउँदछौँ हैन। त्यो चाहिँ एउटा के भन्छ मसीह विरोधी हैन त्यो आत्मा चाहिँ आएर चाहिँ त्यहाँनिर चाहिँ अचम्म अचम्मको घटनाहरू, ठुला ठुला घटनाहरू घटाइनेछन्। त्यहाँ अचम्मको अचम्म तरिकाले चाहिँ उसलाई पुज्ने व्यक्तिहरूलाई चाहिँ उसले चाहिँ सुरक्षा दिने कुराहरू हैन, सबै कुराहरू चाहिँ मानिसहरूलाई उसले प्रबन्ध गरिदिने कुराहरूदेखि लिएर थुप्रै यस्ता खालका कुराहरू चाहिँ हुनेछन् भनेर त्यहाँ लेखिएको छ। यसको अर्थ चाहिँ के हो भने तपाईँ र मलाई आज उसले के चाहिँ शिक्षा दिन खोजिराखेको छन् मानिसहरूले भन्दा 11 नम्बरले तिमीहरूले चुन्यौ भने है 11 नम्बरले चाहिँ तिमीहरूले जीवन दिनेछ, तिमीहरूको मृत्यु हुने छैन भनेर भन्न खोज्दैछ। आज होसियार तपाईँ र म मण्डली परिवारजनहरू, हाम्रो परमेश्वर हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो लागि बाटो, सत्य र जीवन हुनुहुन्छ। आज तपाईँ र मैले यो 11 नम्बर अथवा लुसिफरलाई, दुष्टलाई हैन लाई तपाईँ र मैले रोज्यौँ भने चाहिँ तपाईँ र म नरक कुण्डमा जान्छौँ। किन भन्दाखेरि चाहिँ दुष्ट आत्मा हैन शैतान चाहिँ के हो त? झुटको पिता हो भनेर भनेको छ। झुटको पिताको पछाडि त्यसले तपाईँ र मेरो अगाडि चिन्ह र चमत्कारको कामहरू गर्न सक्छन्, अचम्म अचम्मको कामहरू गर्न सक्छन्। हेर्नुहोस् है, आज तपाईँ र म चाहिँ अन्त्यसम्म चाहिँ विश्वासी हुनुपर्छ भनेर चाहिँ प्रभुको वचनले हामीलाई सिकाउँदछ। यस कारणले गर्दाखेरि यस्ता खालका घटना, चमत्कार जति पनि कुराहरू हाम्रो आँखाको अगाडि उसले गरे तापनि तपाईँ र म चाहिँ त्यसको बहकाउमा पर्नु हुँदैन भन्ने कुरालाई चाहिँ आजको यो घटनाबाट तपाईँ र मैले सिक्न सक्छौँ। प्रभुले हामी सबैजनालाई आशीर्वाद दिनुभएको होस्। तपाईँ यदि बुझ्नु भएन भने अझै दोहोऱ्याइ दोहोऱ्याइ पनि हेर्न सक्नुहुन्छ। तपाईँले आफूले गुगलमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। जति पनि मैले यो कुराहरूले राखेको छु, साँच्चै नै तपाईँले गुगलमा सर्च गरेर यो सबै कुरा हेर्न सक्नुहुन्छ। मानिसहरूले त्यहाँनिर पोस्ट गरेको कुराहरूबाट पनि तपाईँले हेर्न बुझ्न सक्नुहुन्छ। अनि यो संसारमा जति पनि घटनाहरू घटिराखेका छन्, यो सबै दुष्ट दियाबलसले चाहिँ मान्छेहरूले चाहिँ नाश गर्न चाहन्छन्, उसको राज्यमा मानिसहरूलाई लैजान चाहन्छन् है। तर परमेश्वरको पनि एउटा राज्य छ, जुन राज्यमा चाहिँ अशान्ति छैन, दुःख छैन, बिमार छैन, शोक छैन, रोग छैन, भोक छैन। त्यो राज्यमा तपाईँ र म जानुपर्दछ। प्रभुले हामी सबैजनालाई आशिष दिनुभएको होस्। आमेन।